एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ, यस्तो मान्छेहरू छानौँ कि त्यो काङ्ग्रेस एमाले माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गर्न लगाउँ। त्यो सम्पत्ति छानबिन गर्दा उसका आगे पछि वरिपरि भएको सबको गर्न लगाउँ र त्यो गर्न लगाउँदै गर्दा जो जो पर्छ, जो जो मान्छे पर्छ, काङ्ग्रेसको जो जो पर्छ, एकजना जो ठुलो मान्छे पर्ला, जुनसुकै तहको मान्छे पर्ला, जतिसुकै शक्तिशाली मान्छे पर्ला, नेता पर्ला, नाता पर्ला, परिवारको पर्ला, आगे आसे पासे पर्ला, जो पर्ला, जो पऱ्यो भने पनि नेपाली कङ्ग्रेस मान्छेले चुइक्क पनि नबोलिकन त्यो आयोगले जे कुरा लिएर आउँछ त्यो कुरालाई मान्छ भनेर एकपटक हामीले भन्यौँ, यो आँट गऱ्यौँ, यो साहस गऱ्यौँ, यसको पहल कदमी गऱ्यौँ भने बल्ल यो जेनेरेसनको मान्छेहरूले ल अब हामी तिमीहरूको कुरा सुन्छौँ भनेर बल्ल भन्छ। हामीले यस्ता कुराहरू, जुन कुराहरू उनीहरूको जुन गुनासो हामीहरूसँग छ त्यो गुनासोलाई सम्बोधन गर्ने प्रयास नगरिकन, त्यसलाई बुझ्ने प्रयास नगरिकन हामी उनीहरूको बिचमा जान सक्दैनौँ। यो नेपाली कङ्ग्रेस पार्टीको लागि सबभन्दा ठुलो चुनौती हो। म नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई पनि भन्छु, नेपाल विद्यार्थी सङ्घको साथीहरूले ल एउटा ल नेपाल विद्यार्थी सङ्घको यहाँ अध्यक्ष यहाँ हुनुहुन्छ, म त नेवी सङ्घको अध्यक्षलाई पनि भनिरहेको छु, ल नेपाल विद्यार्थी सङ्घको अध्यक्षले नेपाल विद्यार्थी सङ्घको तर्फबाट एउटा सङ्कल्प गरोस्, ल हामीलाई जस्तो सुकै अप्ठ्यारो परे पनि, जुनसुकै कुरामा चित्त नबुझे पनि हामी आज उपरान्त हामी कहिले पनि विश्वविद्यालयमा गएर ताला लगाउँदैनौँ, हामी कहिले पनि कुनै पनि ठाउँमा गएर तोडफोड गर्दैनौँ, यो शिक्षकहरूलाई कालो मोसो दल्ने नचाहिने काम हामी कहिले पनि गर्दैनौँ, बरु सत्याग्रह गर्छौँ, बरु भोक हडताल गर्छौँ, बरु आफ्नो शरीरलाई दुःख दिन्छौँ, सङ्घर्ष गर्छौँ, मुद्दाको लागि सङ्घर्ष गर्छौँ, लड्छौँ, तर यो गर्छौँ, तर यो हिंसाको बाटो, यो सजिलो बाटो, यो नचाहिने बाटो हामी लिन्नौँ। र नेवी सङ्घको तर्फ, नेवी सङ्घको नाममा कसैले गल्ती गर्छ भने त्यसको सजाय उसले भोग्नुपर्छ भन्ने कुरामा हामी उभिन्छौँ। अब उपरान्त नेपाल विद्यार्थी सङ्घको तर्फबाट विश्वविद्यालयको कहीँ कतै पनि तालाबन्दी हुँदैन, कुनै पनि खालको हामी त्यहाँभित्र गई हामी त्यहाँ गएर कुनै तोडफोड गर्दैनौँ, यो नचाहिने काम गर्दैनौँ। ल नेपाल विद्यार्थी सङ्घले यसको घोषणा गरोस् र विद्यार्थीको बिचमा जाओस् ल। अनि आउँछ बल्ल जेनजी, अनि आउँछ जेनजी। अब बल्ल उसले के भन्छ, ए यो त मेरो जस्तै खालको रहेछ, यो त मेरो जस्तै कुरा गर्दो रहेछ, यो त मेरो जस्तै सोच्दो रहेछ भनेर बल्ल आउँछ। यो जेनेरेसनले के खोजिरहेको छ? यो जेनेरेसनले भ्रष्टाचार मुक्त राजनीति खोजिरहेको छ, यसले सदाचार भएको राजनीति खोजिरहेको छ। यसले हामीलाई के छुट दिँदैन भने हामी के भनिरहेका छौँ, हामी आन्दोलन गरेर आएका मानिसहरू हौँ, हिजो लडेर आएका मानिस हौँ, जिउ ज्यान हत्केलामा लिएर गएका मानिस हौँ, हामी लडेर भिडेर आएका, हाम्रो ज्यानै जान्थ्यो होला, गरेकै हो त्यो पनि, त्यो फेरि सत्य हो। र हिजो हामीले जिउ ज्यान हत्केलामा लिएको मेरो परिवारको लागि लिएको होइन। यहाँ पार्टी सभापति हुनुहुन्छ, यहाँ अरू नेताहरू हुनुहुन्छ, तल हुनुहुन्छ। हिजो पञ्चायतकालमा तपाईँहरू लडेर आउनुभएको साथीहरू हिजो लडेर आएको चाहिँ आफ्नो लागि गरेको होइन, नेपालकै लागि गरेको, संसारको लागि गरेको, त्यो ठिक हो, फ्याक्ट हो। तर त्यसको आधारमा उसले के छुट दिँदैन भने त्यस कारणले गर्दा हिजो तिमीले सबको लागि गरेको आज मेरो परिवारको लागि गर्छौ भने छुट दिँदैनौ। हिजो सबको लागि गरेको भने आज पनि सबको लागि गर्नु पर्यो भन्ने उसको माग छ। हिजो सबको लागि गरेको त्यस कारणले गर्दाखेरि आज तिमी गगन थापा हो, तिमी काङ्ग्रेसको महामन्त्री हो, हिजो तिमीले विद्यार्थी आन्दोलन गर्यौ, हामी गणतन्त्र ल्याउनलाई लाग्यौ, लड्यौ, भिड्यौ, अब आज तिमीले दुईवटा तिनवटा गल्ती गर्न पाउँछु भनेर मैले भन्छु भने तिमीले छुट पाउँछौ भने उसले मान्दैन। हिजो मान्थ्यो, हिजो मेरो जेनेरेसनले के मान्थ्यो, हिजो गणेश मानजी, किसुनजी, गिर्जावर आन्दोलनले निर्माण गरेको व्यक्तित्व थियो, यति ठुलो पर्सनालिटी थियो। उहाँहरूले दुईवटा तिनवटा चारवटा पाँचवटा कामहरू, सानसाना कामहरू कमजोरी गर्नुभयो भने हामीले के भन्थ्यौँ भने यो मानवोचित कमजोरी हो, मान्छेको कमजोरी हो भन्ने कुरा उसले मान्थ्यो, यसले मान्दैन। बरु यो जेनेरेसनले मैले के फिल गरेको छु भने बरु के मान्दो रहेछ भने बरु गल्ती भयो भने गल्ती ढाकछोप गर्ने होइन, उसको अगाडि आएर खुला कुरा गर्यो, माफी माग्यो, मैले गल्ती गरेँ, नजानेर गरेँ, कहिलेकाहीँ हुन्छ, म पनि मान्छे हो, मान्छेले गल्ती गर्न सक्छ, कमजोर गर्न सक्छ। पार्टीको बारेमा पनि त्यही हो, नेपाली कङ्ग्रेस पार्टीले यो गल्ती गर्यो होला, यो गल्ती भयो, हामी मान्छौँ, स्वीकार्छौँ, क्षमा चाहन्छौँ, अब उपरान्त गर्दैनौँ भनेर भन्यो भने ऊ पत्याउँछ, उसले हाम्रो कुरा सुन्छ। तर हाम्रो पार्टी महान हो, हामीले कहिले गल्ती गरेका छैनौँ, कमजोरी भएको छैन, गल्ती चाहिँ सबै उता पारिपट्टि बस्नेले गरेको हो भनेर हामीले भन्यो, उसले पत्याउँदैन। किन उसले हामीलाई देख्दा के देखाएको छ भने अस्तिसम्म छेउमा चाहिँ प्रचण्ड राखेर बसेको थियौँ, केपी ओली खराब भनिरहेको थियो, अहिले केपी ओली छेउमा राखेर बसेको छ, ऊ खराब भनेको छ, उसले उसलाई उसले उसलाई उसले उसलाई हुँदा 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 आजित के भइसकेको छ भने कन्फ्युज भइसक्यो। पूर्व प्रधानमन्त्रीको हो, अहिलेको प्रधानमन्त्रीको हो, हुनेवाला प्रधानमन्त्रीको हो, तिन चारजना मान्छे जन्मिँदैदेखि सुनेको त्यही नेताको नाम सुनेको, यिनीहरू जन्मिने बेला पनि त्यही प्रधानमन्त्री थिए, अहिले पनि त्यही प्रधानमन्त्री छन्, अब 5 वर्षपछि पनि त्यही हुने रे भन्ने सुनेको, सुन्दा सुन्दा आजित भइसक्यो नि त मान्छे। नयाँ मान्छे कोही आएको छैन, आयो भने पनि बिच बिचमा आएर त्यहीँ अड्केको छ। यो कुराले पनि पार लाग्दैन। उनीहरू लिडरसिपमा पनि नयाँ मान्छे खोजिरहेका छन्, नयाँ दृष्टिकोण खोजिरहेका छन्। र यो कुरा किन म भनिरहेको छु आज जोड दिएर भने यो नेपाली कङ्ग्रेस पार्टीको लागि यो सबैभन्दा ठुलो च्यालेन्ज हो है। मैले भने यो प्रत्येक तीनजनामा एकजना मतदाता छ र अब आउने चुनावको निर्णायक मतदाता यही हो। यो निर्णायक यसले जसलाई छान्छ त्यो नेपालको सबभन्दा निर्णायक शक्ति बन्छ। र यो निर्णायक शक्ति बन्ने कुराका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले आज थोरै विषयहरू उठ्यो, मैले थोरै विषयहरू राखेँ। केन्द्रीय समितिमा पनि छलफल गर्नुपर्नेछ, जिल्ला तहमा छलफल गर्नुपर्नेछ, भातृ संस्थाले छलफल गर्नुपर्नेछ। यिनलाई हामीले के भनेर हुँदैन भने यी हाम्रा छोराछोरी हुन्, भाइ भतिजाहरू हुन्, सोर पटर गरेर तिमीहरू हामीसँग आउँछ, आउँदैनन्। यिनलाई अब त्यो उसमा गनेर हुँदैन। यिनलाई एक ठाउँमा राखेर बा काङ्ग्रेसमै थियो, हजुरबा काङ्ग्रेसमै थिए, यी अटोमेटिकली आउँछन् भनेर आउँदैनन् है। यिनी छुट्टै हुन्, यिनीसँग छुट्टै गफ गर्नुपर्छ, यिनलाई छुट्टै भेट्नुपर्छ, यिनको कुरा छुट्टै सुन्नुपर्छ, यिनको कुरा छुट्टै बुझ्नुपर्छ, यिनको सोचलाई हामीले बुझ्नुपर्छ र यिनीहरूसँग छुट्टै कुराकानी गरेर हाम्रो आफ्नो भित्र पनि धेरै कुराहरूमा सुधार गर्नुपर्छ। यो कहाँ भनौँ कहाँ भनौँ भन्ने लागिरहेको थियो, किनकि म यिनीहरूसँग काम गर्छु, छलफल गर्छु, कोसिस गरिरहेको छु, उनीहरूको कुरा बुझ्ने कोसिस गरिरहेको छु। तर एकजनाले बुझ्ने वा हामी कसैले मात्र बुझेर हुँदैन, किन हाम्रो संस्था छ, हाम्रो पार्टी छ। पार्टी भनेको ब्रान्ड हो, इमेज हो, अर्गनाइजेसन। यसको बारेमा एउटा धारणा खराब बनेपछि म राम्रो हुन्छु, म राम्रो वा हामी कोही राम्रो हुन्छु भनेर हुँदैन। यस पार्टीको बारेमा धारणा राम्रो बनाउन सकिएन भने व्यक्ति राम्रो भएर केही पनि अर्थ छैन। नेपाली कङ्ग्रेस पार्टीको बारेमा हामीले धारणा राम्रो बनाउने गरिकन हामीले काम गर्नुपर्ने छ। यसका लागि केही महत्त्वपूर्ण निर्णयहरू नेपाली कङ्ग्रेस पार्टीभित्र हामीले गर्नुपर्नेछ। अब रिस्क लिने बेला आयो, जोखिम उठाउने बेला आयो, यसका निम्ति छलफल चाहिएको थियो। आज तपाईँले छलफल सुरु गरिदिनु भयो, म हृदयबाट आभार प्रकट गर्छु र आगामी दिनमा अझै यो विषयका सन्दर्भमा हामी थप छलफल गर्नेछौँ। यो छलफलले दोलखा सम्पर्क नेपाल विद्यार्थी सङ्घ दोलखा काठमाडौँ सम्पर्क समितिले आज गरेको कार्यक्रमले नेपाली कङ्ग्रेस पार्टीलाई भविष्यमा लिने थुप्रै नीतिहरूमा, थुप्रै निर्णयहरूमा आजको कार्यक्रमले हामीलाई मार्गदर्शन गर्छ। त्यस कारणले गर्दा भाइहरूलाई यो कार्यक्रम आयोजना गर्नुभएको भाइ बहिनीहरूलाई हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।